तपाईँको परिचय दिनुहोस् न सुरुमा।
मेरो नाम नेत्र_वहादुर_गिरी, सुनेली स्मृति गाउँपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष।
अहिले वडापालिकाको काम कारबाही कसरी सञ्चालन गरिराख्नु भएको छ?
अहिले वडाको कामहरू हामीले प्रायः यो पूर्वाधार विकास बाटो, खानेपानीहरू र यो स्वास्थ्य र शैक्षिक उसमा शिक्षामा हामीले अहिले जोड दिइरहेका छौँ। सबभन्दा बढी हामीले अहिले जोड दिने भनेकै अब मेरो उद्देश्य सबभन्दा बढी मैले जोड स्वास्थ्य र शिक्षामा दिनुपर्छ भन्ने मलाई लागिरहेको छ र म अहिले शिक्षामा बढी जोड दिने जमर्को गइरहेको छु र अहिले पनि मैले वडा कार्यालयबाट लगभग यहाँ वडा कार्यालयमा विनियोजन भएको बजेटको 24-25% जति बजेट शिक्षामा छुट्याएको छु, त्यस्तै स्वास्थ्यमा छुट्याएको छु र त्यही अनुसारले म अगाडि बढिरहेको छु र मैले जति सक्दो शिक्षालाई माथि उठाउनुपर्छ भन्ने उद्देश्यले म अगाडि बढिरहेको छु।
स्थानीय चुनावमा तपाईँले स्वतन्त्रबाट जित्नुभयो है?
हो, मैले स्वतन्त्रबाट जितेको हो अहिले स्थानीय चुनावमा। स्थानीय जनताहरूले मलाई रुचाउनु भएको रहेछ भन्ने कुरा मलाई अनुभव भयो, किनभने पार्टीबाट लडेको मान्छेलाई पछार्दै म स्वतन्त्रबाट लड्ने व्यक्तिलाई पनि जित्दाखेरि यहाँको जनताले पार्टीलाई भन्दा व्यक्तिलाई हेर्दो रहेछ र व्यक्ति राम्रो हुनुपर्दो रहेछ भन्ने कुरा मैले अलिकति अनुभव भयो सर।
अध्यक्षज्यू, जस्तो अब तपाईँ निर्वाचित भइसकेपछि तपाईँले आफूले पाउने सेवा सुविधा जुन राज्यबाट पाउनुहुन्छ त्यो सेवा सुविधा चाहिँ जनताको नाममा गरिदिन्छु भनेर भन्नुभयो होइन, त्यो घोषणा गर्नुभयो, त्यो कसरी चाहिँ तपाईँले सोच्नुभयो?
हो सर, म जनप्रतिनिधि भइसकेपछि मैले पाउने सेवा सुविधा, राज्यले दिने जे सेवा सुविधा त्यो मैले यहाँको शिक्षा र स्वास्थ्यमा दिन्छु भन्ने प्रतिबद्धता गरेको छु र मैले त्यही अनुसार अगाडि बढ्नेछु। किनभने म एउटा कुनै कर्मचारी नभएको कारण जनताले मलाई काम गर्न पठाएको, जनताको आकाङ्क्षा अनुसार मैले काम गर्ने हुनाले मैले के अरे जनताबाट जनताको पसिना पसिनाबाट निस्केको करको पैसा मैले खाएर काम गर्नुहुन्न। म कुनै कर्मचारी होइन, जनताले मलाई काम गर्नको लागि पठाएका व्यक्ति भएको कारणले मैले जहाँ मलाई पारिश्रमिकहरू राज्यले दियो त्यो पारिश्रमिक मैले ल्याउनुहुन्न। म कुनै कर्मचारी होइन, म जनताको काम गर्न भनेर उठेको। मैले जनताको कुनै पनि खुन पसिनाहरू खानुहुन्न। मलाई जनताले विश्वास गरेर मलाई यहाँसम्म ल्याएको कारण मैले उहाँहरूको खुन पसिनाहरू खानुहुन्न। जो म कर्मचारी होइन, जो कर्मचारी हो कर्मचारीले खानुपर्छ, किनभने उसको बिहानदेखि साँझसम्म त्यही पेसा अपनाएर उसले काम गरिरहेको कारणले उसले तलब खानु स्वाभाविक हो, उसले खानुपर्छ, उसको पनि जान केटारीहरू छ। तर मलाई जनताले तलब खानुलाई पठाएको होइन, मलाई जनताले चुनेर तैँले राम्रो काम गर्छस्, तँलाई कुनै प्रलोभनमा पर्दैनस् भन्ने उद्देश्यले मलाई जनताले जसरी चुनेर पठाएका हुन् त्यही उहाँ जनताको चुनाइअनुसार, जनताको रोजाइअनुसार मैले पनि यो कुनै पनि पारिश्रमिक लिनुहुन्न। त्यो पारिश्रमिक मैले यहाँका दुखी गरिब जनताहरूलाई को स्वास्थ्यमा र शिक्षामा दिनुपर्छ भन्ने ठानेर मैले शिक्षा र स्वास्थ्यको लागि मैले दिने घोषणा गरेको हुँ सर।
जनताको घर दैलोमा कतिको पुग्नु भएको छ? जनताको समस्याहरू तपाईँ समक्ष कतिको आइपुग्छन्?
अहिले म प्रत्येक मेरो 2 नम्बर वार्डको हकमा भन्दाखेरि म प्रत्येक टोल टोलमा पुगेको छु, प्रत्येक विद्यालयहरूमा पुगेको छु होइन। अहिले जस्तै गाउँघर क्लिनिकमा स्वास्थ्य संस्था नभएको ठाउँमा मैले यहाँबाट स्वास्थ्य टोलीहरूलाई त्यो ठाउँमा पठाएको छु, औषधिसहित लगेर त्यहाँ जानुहोस्, त्यहाँ हिँड्न नसक्ने अवस्थाको मानिसहरू छ, त्यहाँहरूलाई त्यो घर घरमा गएर सेवा दिनुहोस् होइन भन्ने कुरा मैले राखेर उहाँहरूलाई प्रत्येक ठाउँ ठाउँमा पठाएको छु। म एक दुई दिनपछि फेरि पनि पूर्ण आफ्नै मेरै नेतृत्वमा म आफै स्वयं गएर यहाँको स्वास्थ्य टोलीलाई लगेर जाने सोचमा छु र म जान्छु पनि। मैले हिजो अस्ति पनि जाने सोच गरेको छु। जस्तै विगतका मेरो खलसिङे यो खुङ्री गाविसको सबभन्दा विगत भनेकै अहिले कुनै बाटोले नछोएको खोलसिङे हिले, अब जस्तै हिलेहरूमा त अहिले बाटोले छोएको छ, तर बर्खाको कारणले अहिले गाडीहरू चल्न सकेको छैन। मैले जाने भनेकै गोनपानी, खलसिङे, हिले जस्ता दुर्गम ठाउँमा, जस्तै हरिगाउँ मन्दिरहरूमा पनि गएर के अरे त्यहाँको वस्तु स्थितिबारे बुझेको छु, त्यहाँको जनताको भावनाहरू बुझेको छु, त्यहाँको जनताले भनेको अनुसार म अगाडि बढेको छु। मलाई जनताले जसरी पत्याएर जिताउनु भयो, मैले पनि त्यो जनताको मनोभावना जितेर जनताको भनाइलाई ध्यानमा राखेर जनताको माग अनुसार म अगाडि बढ्नुपर्छ भन्ने सोचले मैले स्वास्थ्यमा पनि अहिले सबै स्वास्थ्य टोलीलाई ठाउँ ठाउँमा पठाएको छु। गर्भवती महिलाहरूको लागि चेक जाँचको लागि ठाउँ ठाउँमा महिला स्वयंसेविकाहरू छन्, तैपनि यहाँबाट मैले अनमीहरूलाई खटाएर त्यस ठाउँमा गएर त्यहाँको बारेमा उहाँहरूले जानकारी गराएर स्वास्थ्य चौकीमा आउनुपर्छ होइन, गर्भवती गराउनको लागि स्वास्थ्य चौकीमा आउनुपर्छ। अनावश्यक हामी अनावश्यक ज्यान जाने अवस्थाबाट खतरामुक्त हुनको लागि हामीले एउटा सन्देशमूलक कार्यक्रम ल्याउनुपर्छ, जनचेतना जगाउनुपर्छ भन्ने उद्देश्यले अहिले सम्पूर्ण स्वयंसेविकाहरूलाई पनि त्यही अनुसारले हामीले परिचालन गरेका छौँ र यहाँको अनमीहरू, यहाँको स्वास्थ्य कर्मचारीहरूले पनि त्यही अनुसारको परिचालन गरेका छौँ। जस्तै वडाले स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता स्वरूपको बजेटहरू पनि केही विनियोजन गरेका छौँ। त्यसमा योभन्दा पहिले मैले 40,000 रुपियाँ विनियोजन गरेको थिएँ महिला स्वयंसेविकाहरूको प्रोत्साहन भत्ता भनेर, अहिले मैले 50,000 छुट्याएको छु। उहाँहरूले गर्दाखेरि नै हाम्रा दिदीबहिनीहरूको अकालमै ज्यान जान नपरोस् एउटा चेतनामूलक कार्यक्रमहरू ल्याइदिनुहुन्छ उहाँहरूले झकझगाउनुहुन्छ, यो ठाउँमा जानुपर्छ, यति यति महिनामा गर्भवती महिलाले आफ्नो गर्भ चेक गराउनुपर्छ भन्ने कुरा उहाँहरूले जानकारी गराउनुहुन्छ। त्यही जानकारी अनुसार यहाँ महिला दिदीबहिनीहरू पनि हाम्रो स्वास्थ्य संस्थामा आउनु भएको छ। जे होस् हाम्रो पहिलेको भन्दा मृत्यु दर पनि घटेको जस्तो मलाई लाग्दछ।
जस्तो नि अध्यक्षज्यू, अब चुनावमा चाहिँ राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधि भन्दा तपाईँहरू जस्ता स्वतन्त्र उम्मेदवार दिएर स्वतन्त्रबाट जनताले जिताएको जनप्रतिनिधिहरूलाई आफ्नो काम कारबाही गर्न त अप्ठ्यारो छ होला नि, केही समस्या छ त्यस्तो?
त्यस्तो अप्ठ्यारो मलाई कुनै लागेको छैन। जति पार्टीबाट जितेको भन्दा मलाई स्वतन्त्र जितेकोमा गर्व पनि छ र मैले काम गर्न पनि सजिलो भएको छ। मलाई कुनै पनि पार्टीहरूले त यो पार्टीको त यो पार्टीको भन्ने कुनै सवाल पनि गर्नुहुन्न। मलाई सबै पार्टीहरूले स्वागत गर्नुभएको छ, सबै जनताहरूले स्वागत गर्नुभएको छ। मलाई अहिलेसम्म कुनै पनि जनता, मेरो जनताहरूले कुनैले पनि मलाई नराम्रो शब्दले बोलाउनु पनि भएको छैन र मलाई सबैतिरबाट सहयोग, मलाई कुनै पनि पार्टीको राजनीतिक दलका जुनै पनि पार्टी प्रतिनिधिहरूका कार्यकर्ताहरूले मलाई सहयोग गर्नुभएको छ र मलाई त्यसमा एकदम खुसी पनि लागेको छ र मलाई काम गर्न पनि सजिलो भएको छ।
कहिलेकाहीँ तपाईँले काम गर्दै गर्दाखेरि या तपाईँले योजना बनाउँदै गर्दाखेरि राजनीतिक दलहरूबाट त्यस्तो कुनै दबाब प्रभाव आउने त्यस्तो हुँदैन?
अहिलेसम्म त्यस्तो भएको छैन। मैले पनि कुनै पनि कार्यक्रम गर्दाखेरि मेरो एकल निर्णयले मैले कहिले पनि गरेको पनि छैन। मैले सम्पूर्ण राजनीतिका दलका प्रतिनिधिहरूले बोलाएर र यहाँका बुद्धिजीवी भद्र भलाद्मीहरूले बोलाएर सबैलाई राखेर उहाँहरूको सल्लाह सुझाव अनुसार के गर्दा राम्रो हुन्छ उहाँहरूको सल्लाह सुझावले, किनभने उहाँहरू मभन्दा धेरै सिनियर हुनुहुन्छ, उहाँहरूलाई धेरै कुराको ज्ञान छ। त्यही भएर मैले सबैको राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू र यहाँका बुद्धिजीवी भद्र भलाद्मीहरूलाई बोलाएर उहाँहरूकै रोबरमा ल के गर्दा राम्रो हुन्छ भनेर उहाँहरूकै सल्लाह अनुसार मैले काम गरिराखेका हुँदा र उहाँहरूकै सल्लाह अनुसार मैले काम गर्दाखेरि मलाई कुनै अप्ठ्यारो परेको छैन र अप्ठ्यारो पर्ला जस्तो पनि लाग्दैन।
जस्तो अब अन्य जनप्रतिनिधिहरूले अन्य ठाउँका अन्य गाउँपालिका अन्य जिल्लाका जनप्रतिनिधिहरू चाहिँ अब तलब भत्ताकै विषयमा विवादमा तानिनु भएको छ कैयौँ ठाउँहरूमा होइन? तपाईँले चाहिँ आफ्नो ठाउँको लागि भनेर स्वास्थ्य र शिक्षामा खर्च गर्नुभएको छ, तपाईँले चाहिँ तपाईँका मतदाताहरूले चाहिँ कसरी लिनु भएको छ, तपाईँलाई कसरी चाहिँ ग्रहण गर्नुभएको छ?
मतदाताहरूले पनि मलाई अहिले स्वागत गर्नुभएको छ, किनभने मैले पहिला सुरुमा कुनै घोषणा पनि गरेको छैन। म चुनाव लड्ने बेला मलाई यो तलब सलबको बारेमा पनि कुनै कुरा उहाँहरू समक्ष मैले राखेको पनि थिएन। मैले पाउने पारिश्रमिकहरू मैले यही समाजको लागि केही दिन्छु भनेर उहाँहरूसँग कुनै घोषणा पनि गरेको थिएन। तर एक्कासी मैले पाउने सेवा सुविधाहरू के अरे यही हाम्रो शिक्षा स्वास्थ्यमा लगानी गर्छु, हाम्रो सिटामल किन्न नसक्ने अवस्थाका बिरामीहरूलाई त्यहीबाट म सेवा गर्छु भन्ने उद्देश्यका साथ मैले जसरी मैले पाएको सेवा सुविधा दिएँ, त्यहाँदेखि मेरा यहाँ मलाई जसरी भोट दिएर मलाई जित्नु भएको थियो उहाँहरू पनि अहिले खुसी हुनुहुन्छ। उसलाई किनभने कुनै चिजको अहिले पैसाको लोभमा प्रलोभनमा परेको छैन, किनभने जनताको लागि भनेर चुनाव जितेर गएको थियो, त्यही जनताको लागि अहिले उसले पाउने सेवा सुविधा र दिएको छ र आफू पनि रात दिन यही जनताको लागि खटिरहेको छ भन्ने कुरा उहाँहरूलाई पनि अहिले महसुस भएको छ र उहाँहरू पनि मदेखि धेरै नै खुसी हुनुहुन्छ होला जस्तो लाग्दछ।
जस्तो नि अध्यक्षज्यू, तपाईँ त अब जनताको माझमा पुग्नुपर्छ होइन, त्यसपछि अब गाउँपालिकामा मिटिङमा जानु पर्ला या अन्य कुनै तालिमहरूमा जानु पर्ला, कुनै कार्यक्रममा जानु पर्ला, त्यो सबै खर्च पर्चको बन्दोबस्त आफै नै गर्नुहुन्छ?
म त्यो आफै हाल्छु। मैले कसैको राज्यको मैले एक रुपियाँ पनि ल्याएको छैन। मैले जता जानुपर्छ म आफ्नै खर्चले म यताउता जाने काम म आफै गर्दछु।
अब तपाईँको योजना चाहिँ के छ यो 2 नम्बरको लागि?
मैले यो 2 नम्बरको लागि मेरो कार्यकालमा मेरो यो 2 नम्बरका विद्यार्थीहरू कुनै पनि एउटा गरिबीको कारण, विपन्नको कारणले स्कुलबाट वञ्चित हुन नपरोस्, त्यस्ता विद्यार्थीहरूको लागि मैले वडा कार्यालयबाट र म स्वयं व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई पढ्ने ड्रेसहरू, नेपाल सरकारले दिने किताब कापी किताबहरू त छँदैछ, त्यसमा लेख्नको लागि कापी कलमहरू यहाँबाट म उपलब्ध गराउँछु र वडाबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि गराउँछु। कुनै त्यस्ता त्यस्ता विद्यार्थीहरू गरिबीको कारण, विपन्नको कारणले स्कुलबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले मैले प्रत्येक टोल टोलमा, गाउँ गाउँमा गएर म आफै बोलिरहेको छु। त्यस्ता त्यस्ता विद्यार्थीहरू कोही हुनुहुन्छ, कसैका छोराछोरी हुनुहुन्छ भने पठाउनुहोस्। मेरो गरिबीको कारणले स्कुल पढ्न सकेन भन्ने गुनासो कसैबाट नआओस्। पढ्न चाहने विद्यार्थी भाइ बहिनीहरूले त्यस्तो मेरो गरिबीको कारण म स्कुल जानबाट वञ्चित भएँ भन्ने गुनासो कतैबाट नआओस् भन्ने उद्देश्यले म आफ्नै गाउँघरमा म स्वयं हिँडिरहेको छु। म हिजो अस्ति पनि गोमपानी खलसिङ्गामा पुगेँ, अहिले पनि म यहाँबाट हरिगाउँ महेन्द्रीतिर जाँदैछु त्यहीको बारेमा। र भोलि मैले एउटा कार्यक्रम राखेको छु, पूर्ण शिक्षा घोषणा कार्यक्रम मैले राखेको छु। 2 नम्बर वडा कार्यालयलाई मैले 4 देखि 12 वर्षका विद्यार्थीहरू कुनै पनि शिक्षा क्षेत्रबाट बाहिर छैनन्, सबै स्कुल क्षेत्रभित्र छन्, सबैले पठन पाठन गर्न पाइरहेका छन् भन्ने सन्देश ल्याएर भोलि मैले यो हाम्रो पूर्ण शिक्षा घोषणा कार्यक्रम गर्न लागिरहेको छु।
तपाईँको कार्यकालको शुभकामना अनि तपाईँलाई धन्यवाद पनि।
ल धन्यवाद, मलाई दुई शब्द राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।